हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एउटा सबै नेट वर्ल्ड च्यानलमा। सदाको जस्तै आज पनि एजुकेसनल कन्टेन्टको साथ कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको मोडल क्वेसन सोल्युसन लिएर आएको छु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथै बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै अन्य मोडल क्वेसनहरू पनि ल्याउने छु। अहिले भने एसई 2080 को जुन पहिलो वर्षको मोडल क्वेसनहरू चाहिँ मोडल क्वेसन भन्नाले फाइनल इक्जामको क्वेसनलाई चाहिँ म सल्भ गरेको छु। यसै गरी अरू प्रदेशहरूको पनि सल्भ गरेर राख्नेछु। भिडियो कन्टिन्यू हेर्न नछुटाउनुहोला। Let's start. आज चाहिँ हामी एसई 2080 गण्डकी प्रदेशको क्वेसनहरू सोल्युसन गर्दैछौँ। विज्ञान तथा प्रविधि विषयको एसई 2080 गण्डकी प्रदेशको जुन प्रश्नहरू छन् त्यसको चाहिँ हामी आज सोल्युसन गर्छौँ। यो चाहिँ 2080 को प्रश्नहरू 2081 को एसईको लागि पनि इम्पोर्टेन्ट हुन्छ, किनकि पहिलेको प्रश्नहरू पनि केही मिक्सिङ भएर आउन सक्छ, सम्भावना चान्स हुन्छ। त्यस्तै मोडल्स पनि सोल्युसन गर्छौँ। अब सेक्सन एमा छ, तल प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। तलका मध्ये तर्जन्य एकाइ कुन हो? किलोग्राम, सेकेन्ड, केल्भिनका आधारभूत एकाइ हो। तर्जन्य एकाइ भनेको न्युटन हो। अनि बीमा छ, अप्टिकल केन्द्र र वक्रताको केन्द्र बीचको दूरीलाई केबाट सङ्केत गरिन्छ? अप्टिकल केन्द्र र वक्रताको केन्द्र बीचको दूरीलाई भनेको आरले सङ्केत गरिन्छ। एफ 2F र एफले चाहिँ होइन, किनकि यसको एन्सर हो आर. अनि तल दिएका मध्ये जलवायु परिवर्तनको प्राकृतिक कारण के हो? औद्योगिकरण, वनविनाश, जीवावशेष इन्धनको दोहन भन्ने मानवीय कारण हुन नै प्राकृतिक कारण भनेको ज्वालामुखी विस्फोट हो। अनि डीमा छ, एउटा एकै पिण्ड भएका दुई वस्तुलाई एकै दूरीमा राखिएको छ। एकै पिण्ड भएका दुई वस्तु एकै दूरीमा राखिएको छ भने त्यो दुई बिचको गुरुत्वाकर्षण बल कति हुन्छ? यसको चाहिँ गुरुत्वाकर्षण बल भनेको 6.67 into 10 to the power -11 newton यसको चाहिँ करेक्ट एन्सर हुन्छ भनेको थर्डको। अनि छ, जलवायु परिवर्तनको असर कुन हो? सामुद्रिक सतह घट्नु, मानव स्वास्थ्यमा सकारात्मक असर अनि जैविक विविधता बढ्नु। हेर्दा उस्तै उस्तै जस्तो लागे पनि यसको सही एन्सर थर्डमा छ, मौसममा परिवर्तन हुनु नै जलवायु परिवर्तनको असर हो। त्यसै गरी अब अर्को प्रश्नमा छ, एफमा छ, एउटा अर्ग्यानिक यौगिक दुईवटा कार्बन परमाणुहरू र दुईवटा हाइड्रोजन परमाणुले बनेको छ। एउटा यौगिक कार्बन परमाणु र हाइड्रोजन परमाणुले बनेको छ। यसको सामान्य सूत्र CnH2n-2 छ भने उक्त यौगिक कुन होला? सूत्र अनुसार चाहिँ यसलाई चाहिँ इथेन, इथाइन, इथिन, इथाइन कुन हो भनेर पनि पत्ता लगाउन सक्छौँ। यसको अनुसार हुन्छ इथाइल हुन्छ, इथाइन, इथाइन भनेको आइभीको, इथाइनको भनेको सूत्र CnH2n-2 हो। अनि त्यसै गरी एफसँगै अर्को प्रश्न छ जीमा, छेउमा दिएको चार्ट अनुसार तलका मध्ये कुन चाहिँ जिनोटाइपिक अनुपात छ? जिनोटाइपिक र फिनोटाइपिक अनुपातहरू हुन्छन्, जसको यसमा चाहिँ प्रश्नले सोधेको जिनोटाइपिक अनुपात आईमा छ 2:2, दुई अग्लो र शुद्ध होचो, अनि 2:2 ठिमाहा अग्लो र शुद्ध होचो, 2:2 ठिमा अग्लो र ठिमाहा होचो, 2:2 शुद्ध अग्लो र ठिमाहा हुन्छ। यसको करेक्ट एन्सर 2:2 ठिमाहा अग्लो र शुद्ध होचो चाहिँ एन्सर हो। अनि यसमा छ, यदि कुनै व्यक्तिको बौद्धिक क्षमता र स्मरण शक्ति कमजोर छ भने तल दिएका मध्ये कुन जडीबुटीको उपयोग गर्ने सल्लाह दिनुहुन्छ? यसको लागि चाहिँ हामीले चाहिँ घोडताप्रेको उपयोग गर्नको लागि सल्लाह दिन सक्छौँ। घोडताप्रे भनेको स्मरण शक्ति र बौद्धिक क्षमताको लागि एकदम महत्त्वपूर्ण जडीबुटी हो। अनि आईमा छ, दिएको चित्रमा ए को लागि कुन सही छ? माथि मोडुलेटर दिएको छ, त्यस कारणले गर्दा ए को लागि भनेको क्यारियर सिग्नल चाहिँ आवश्यक छ। अनि दिएको तत्त्वहरूमध्ये तुलनात्मक रूपमा बढी सक्रिय अधातु हो। तल अधातुहरू दिएका छन्, जसमध्ये वाइ चाहिँ हाम्रो करेक्ट एन्सर चाहिँ हुन्छ। अब त्यसपछि अब सर्ट क्वेसनहरू छ, अति छोटो प्रश्नहरू, भेरी सर्ट क्वेसनमा कम्प्युटर प्रणालीमा डिएससीको प्रयोग गर्नुको उद्देश्य के हो? डिएससीले डिजिटल अडियो फाइलहरूलाई एनालग ध्वनि तरङ्गका रूपमा रूपान्तरण गरेर मूल अडियोको स्रोतका रूपमा रूपान्तरण गर्छ। अनि बीमा छ, उच्च हिमाली क्षेत्रमा पाइने जडीबुटी भनेको उच्च हिमाली क्षेत्र भनेको बित्तिकै यार्सागुम्बालाई चाहिँ हामी सम्झिन सक्छौँ। यार्सागुम्बा भनेको उच्च हिमाली क्षेत्रमा पाइने एउटा विशेष महत्त्वपूर्ण जडीबुटी हो। यो चाहिँ विभिन्न किसिमका रोगहरूको लागि उपयोग गरिन्छ। अब सीमा दिएको ग्राफमा कुन बिन्दुमा डिजिटल सिग्नलको स्विच अफ गरिएको छ? सी बिन्दुमा चाहिँ डिजिटल सिग्नलको स्विच अफ गरिएको छ, किनकि 5 भोल्टको यता माथि छ, 0 भोल्ट ए र बी चाहिँ त्यस्तो छ। अनि डीमा छ परमाणु सङ्ख्या 19 भएको परमाणुको उपसेल तहको इलेक्ट्रोन विन्यास 19 भएको भनेको त पोटासियम हो। पोटासियम के को चाहिँ इलेक्ट्रोन विन्यासको 1s square, त्यसै गरी 2s square अनि 2p power 6 अनि 3s square 3 को पावर 6 अनि 4s7। र त्यस्तै गरी ईमा रहेको छ रासायनिक समीकरण कुन प्रकारको? CaO plus H2O gives CaOH2 भनेको छ। यो चाहिँ संयोजन प्रतिक्रिया हो चाहिँ, किनकि भनेको CaO र H2O मिलेर चाहिँ CaOH2 चाहिँ बनेको छ भनेको संयोजन प्रतिक्रिया यसको सही एन्सर हो। मानव स्वास्थ्यको लागि कीटनाशक विषादी कसरी हानिकारक हुन्छ? कीटनाशक विषादीहरूले चाहिँ भनेको मानवमा डाइरेक्ट नै असरहरू गर्छ। टाउको दुख्ने लगायत क्यान्सरसम्म पनि यसले असर गर्छ। मानिसको बाह्य छालामा पनि यसले प्रतिकूल असर पार्न सक्छ अथवा पार्दछ। अनि जीमा चाहिँ हिमाल आरोहण गर्दा अल्कोहल र पारायुक्त थर्मोमिटरमा कुन थर्मोमिटर प्रयोग गर्नुपर्छ, कारण दिनुहोस् भनेको हिमाल भनेको त एकदम चिसो क्षेत्र हुन्छ, त्यहाँ चाहिँ पारायुक्त थर्मोमिटर भनेको त्यसको जम्ने तापक्रम -39 डिग्री भएकाले चाँडै जम्छ, यसको उपयोग हुँदैन। अनि अल्कोहलको जम्ने तापक्रम उच्च -117 डिग्री सेल्सियस हुन्छ, त्यस कारणले गर्दा चाहिँ अल्कोहलयुक्त थर्मोमिटर चाहिँ प्रयोग गरिन्छ पर्वतारोहण तथा हिमाल आरोहण गर्दाखेरि। अनि साथीलाई तीव्र ज्वरो आएको छ, तत्काल औषधिको लागि कुनै हुने ठाउँ ठाडो छ, तर ज्वरो घटाउनका लागि उपाय भनेको चाहिँ पानीको विशिष्ट ताप धारण क्षमता सम्बन्धीको हो। पानी वा भिजेको रुमालको प्रयोग गरिन्छ। पानीको उच्च विशिष्ट ताप धारण क्षमताको कारणले शरीरबाट बढी ताप सोच्छ र तापक्रम घटाउन सक्छ।